नमस्कार, म सपना लामा, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी living being and their structure अन्तर्गत क्लासिफिकेसन अफ भर्टिब्रेट्सका बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
अब चाहिँ हामीले living organisms and their structure अन्तर्गत आजको कक्षामा चाहिँ हामी cold blooded animals and warm blooded animals है, कोल्ड ब्लडेड एनिमल र वार्म ब्लडेड एनिमलमा चाहिँ के भिन्नता छ र यिनीहरूको इक्जाम्पल्सहरू के के हो र कस्तो खालको एनिमल्सहरूलाई चाहिँ कोल्ड ब्लडेड एनिमल, कस्तो खालकोलाई चाहिँ वार्म ब्लडेड एनिमल्स भनेर भन्छ भनेर चाहिँ हामी यसको बारेमा छलफल गर्छौँ। र त्यसपछि चाहिँ हामी क्लासिफिकेसन अफ भर्टिब्रेट्स है, जुन यो भर्टिब्रेट्सहरू छ, भर्टिब्रेट्स एनिमल्सहरू, यिनीहरूलाई चाहिँ कतिवटा क्लासेसहरूमा चाहिँ फर्दर डिभाइड गरिएको छ र तिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक्स र फिचर्स, एक्जाम्पल्सहरूको बारेमा पनि आजको कक्षामा चाहिँ कुराकानी गर्छौँ। ओके, सो अब कोल्ड ब्लडेड एनिमल्स र वार्म ब्लडेड एनिमलको कुराकानी गरौँ है। सो हामीले चाहिँ हाम्रो वरिपरि विभिन्न खालको चाहिँ जनावरहरू देख्छौँ होइन। कुनै पानीमा बस्ने, कुनै चाहिँ धेरै जस्तो टाइम चाहिँ आकाशमा नै बिताउने, रुखमा बिताउने, कुनै चाहिँ ल्यान्डहरूमा बस्ने एनिमल, विभिन्न खालको चाहिँ जनावरहरू हुन्छ। र यी सबै जनावरहरूको चाहिँ एकअर्कामा चाहिँ यिनीहरू आफ्नो बडी टेम्परेचरको कारणले पनि के हुन्छ त भन्दा फरक हुन्छ होइन। जस्तै दुई प्रकारको जनावरहरू हुन्छन् होइन, एनिमल्सहरू। जस्तै कुनैले चाहिँ आफ्नो बडी टेम्परेचर सराउन्डिङको टेम्परेचर चेन्ज भएसँगै चाहिँ आफ्नो बडीको पनि टेम्परेचर चेन्ज गरिरहेको हुन्छ, उनीहरूको बडी टेम्परेचर चाहिँ कन्सट्यान्ट हुँदैन भने कुनै कुनैले चाहिँ आफ्नो बडी टेम्परेचरलाई चाहिँ कहिले पनि चेन्ज गर्दैन, तिनीहरूको बडी टेम्परेचर चाहिँ throughout the season, throughout the year चाहिँ जहिले पनि सेम नै भइरहन्छ होइन। र यही अन्तर्गत चाहिँ अब यही टेम्परेचर, उनीहरूको बडी टेम्परेचरको भिन्नताको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एनिमल्सहरूलाई चाहिँ दुईवटा भागमा डिभाइड गरेको छ, एउटा चाहिँ कोल्ड ब्लडेड एनिमल र अर्को वार्म ब्लडेड है। सो कोल्ड ब्लडेड एनिमल भनेको त्यस्तो खालको एनिमल्सहरू हो जसले चाहिँ आफ्नो बडी टेम्परेचर जुन छ त्यो चाहिँ सराउन्डिङको टेम्परेचर सँगसँगै चाहिँ के गरिरहेको हुन्छ त, चेन्ज गरिरहेको हुन्छ है। भन्नाले तिनीहरूको बडी टेम्परेचर चाहिँ के हुँदैन त, कन्सट्यान्ट हुँदैन, जहिले पनि सेम हुँदैन है। त्यो चाहिँ थ्रु आउट the season चाहिँ उनीहरूको बडी टेम्परेचर चाहिँ चेन्ज भइरहेको हुन्छ र त्यस्तो खालको अर्ग्यानिजम जसको बडी टेम्परेचर चाहिँ सराउन्डिङको टेम्परेचरसँगै चेन्ज हुन्छ भने त्यसलाई चाहिँ हामीले कोल्ड ब्लडेड एनिमल्स भनेर भन्छौँ है। भने वार्म ब्लडेड एनिमल्स भनेको चाहिँ त्यस्तो खालको एनिमल्सहरू पर्यो जसको बडी टेम्परेचर चाहिँ कहिले पनि चेन्ज हुँदैन होइन। सराउन्डिङको टेम्परेचरसँग उनीहरूको बडी टेम्परेचर कहिले पनि चेन्ज हुँदैन, तिनीहरूको बडी टेम्परेचर चाहिँ जहिले के हुन्छ त, कन्सट्यान्ट हुन्छ होइन। कन्सट्यान्ट भनेको चाहिँ चेन्ज नहुने, जहिले पनि सेम भइरहने हो। यस्तो खालको अर्ग्यानिजमलाई चाहिँ हामीले वार्म ब्लडेड एनिमल्स भनेर भन्छौँ। जुन अब यो कोल्ड ब्लडेड एनिमल छ, यो कोल्ड ब्लडेड एनिमललाई चाहिँ हामीले पोइकिलोथर्मिक एनिमल पनि भनेर चिन्छौँ। कोल्ड ब्लडेड एनिमलको अर्को नाम भनेको चाहिँ पोइकिलोथर्मिक एनिमल हो भने वार्म ब्लडेड एनिमलको चाहिँ होमोथर्मिक एनिमल है। सो वार्म ब्लडेड एनिमललाई चाहिँ हामीले होमोथर्मिक एनिमल्स भनेर पनि चिन्न चाहिँ सक्छौँ। जुन यो कोल्ड ब्लडेड एनिमल्स छ, यो कोल्ड ब्लडेड एनिमल्सहरूले चाहिँ आफूले आफूलाई चाहिँ चिसो मौसममा आफूले चाहिँ वार्म बस्नुको लागि, उनीहरूको शरीरलाई चाहिँ बचाउनुको लागि चाहिँ जुन यो कोल्ड ब्लडेड एनिमल्स छ उनीहरू चाहिँ हाइबरनेसनमा जान्छ, जसलाई चाहिँ हामीले विन्टर स्लिप भन्छ। उनीहरू चाहिँ विन्टर सिजनभरि नै चाहिँ कुनै एउटा आफूलाई चाहिँ सुइटेबल हुने, आफ्नो बडीलाई चाहिँ वार्म राख्न सक्ने ठाउँहरू खोजेर त्यसमा चाहिँ आफूलाई चाहिने खाना पानी सबैको चाहिँ व्यवस्था गरेर उनीहरू चाहिँ लङ स्लिपमा जान्छन् र त्यसलाई चाहिँ हामीले चाहिँ हाइबरनेसन भनेर भन्छौँ है। त्यो चाहिँ कोल्ड ब्लडेड एनिमलले गर्छ, जुन चाहिँ उनीहरूले आफूले आफूलाई चाहिँ आफ्नो बडीलाई चाहिँ बचाउनुको लागि होइन, बाहिरको विन्टरबाट बचाउनुको लागि आफूलाई वार्म राख्नुको लागि चाहिँ उनीहरू हाइबरनेसनमा जान्छ भने वार्म ब्लडेड जुन एनिमल छ उनीहरूले चाहिँ हाइबरनेसन जानुपर्ने हुँदैन, उनीहरूको बडी टेम्परेचर चाहिँ जहिले पनि सेम हुन्छ र उनीहरूले चाहिँ अब चेन्जिङ इन्भाइरोमेन्टसँग चाहिँ उनीहरूले आफ्नो बडी टेम्परेचरलाई चाहिँ अब जेनरली चाहिँ अब ह्युमनकै कुरा गर्नु पर्दाखेरि जस्तै विन्टरमा चाहिँ हामी हाइबरनेसनमा जाँदैनौँ, हामीले चाहिँ अब त्यही प्रकारको हाम्रो जुन रहनसहनहरू छ होइन, खानेकुरा खानाहरूको चेन्जेस गरेर होइन, लगाउने लुगाको चेन्जेस गरेर यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ यो आफ्नो चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ एडप्ट गर्छौँ र वार्म ब्लडेड एनिमल्सहरूलाई चाहिँ हाइबरनेसनमा चाहिँ जानु पर्दैन है। ओके, सो अब एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हाम्रो यो कोल्ड ब्लडेड एनिमल छ, यो कोल्ड ब्लडेड एनिमलमा चाहिँ कस्तो कस्तो एनिमल पर्छ त भन्दाखेरि जस्तै फ्रग, फिस, स्नेकहरू होइन, जति पनि अब अहिले यसमा हामी त्यसको बारेमा नै कुरा गर्छौँ। जस्तै भर्टिब्रेटमा भएको जुन त्यो पाइसेस होइन, एम्फिबियन्स र रेप्टाइल्सहरू जति पनि छन् तिनीहरू सबै चाहिँ कोल्ड ब्लडेड एनिमलको क्याटेगोरीमा पर्छ भने वार्म ब्लडेडकोमा चाहिँ जस्तै हामी ह्युमन बिङ, काउ, गोट होइन, बर्ड, चराचुरुङ्गीहरू, यिनीहरू जुन चाहिँ अब एभ्स र म्यामेलिया भन्ने जुन क्लास छ त्यो क्लास अन्तर्गत आउने जति पनि अर्ग्यानिजम्सहरू छ तिनीहरू चाहिँ वार्म ब्लडेड एनिमलमा पर्छ है। सो अब यो ह्युमनकै कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै हाम्रो ह्युमन बिङ्सहरूको हजुरहरू सबलाई थाहा नै होला, हाम्रो नर्मल बडी टेम्परेचर भनेको हाम्रो 37 डिग्री सेल्सियस अर यसलाई चाहिँ फ्यारेनहाइटमा लेख्दाखेरि 98.6 डिग्री फ्यारेनहाइट होइन। सो यो चाहिँ हाम्रो बडीको चाहिँ कन्सट्यान्ट नर्मल टेम्परेचर हो जुन चाहिँ थ्रु आउट the year चाहिँ सेम भइरहेको हुन्छ। र यसरी चाहिँ आफ्नो बडी टेम्परेचर चाहिँ सराउन्डिङसँग चेन्ज नगर्ने, जहिले पनि कन्सट्यान्ट बडी टेम्परेचर राख्ने एनिमल्सहरूलाई चाहिँ वार्म ब्लडेड एनिमल भन्छ भने आफ्नो बडी टेम्परेचरलाई चाहिँ कन्सट्यान्ट राख्न नसक्ने र जहिले पनि टेम्परेचरको सराउन्डिङको टेम्परेचर अनुसारले आफ्नो बडी टेम्परेचर पनि चेन्ज गर्नेलाई चाहिँ हामीले कोल्ड ब्लडेड एनिमल भन्छौँ है। ओके, सो अब हामीले क्लासिफिकेसन अफ भर्टिब्रेट एनिमल पढ्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्ने भनेको जस्तै एनिमल किङडम जुन छ, यो हाम्रो एनिमल किङडम चाहिँ हाम्रो दुईवटा भागमा चाहिँ के गरिएको छ त, विभाजन गरिएको छ होइन, डिभाइड गरिएको छ। जस्तै एउटा चाहिँ हाम्रो इन्भर्टिब्रेट्स भनेर हुन्छ है, इन्भर्टिब्रेट एनिमल्स, र अर्को हुन्छ हाम्रो भर्टिब्रेट है। अब सायद हजुरलाई थाहा पनि होला है, भर्टिब्रेट भनेको इन्भर्टिब्रेट भनेको कस्तो खालको अर्ग्यानिजम हो त भन्दाखेरि हाम्रो वरिपरि चाहिँ पाइने सम्पूर्ण एनिमल्सहरूको चाहिँ जिउको बनावट चाहिँ सेम हुँदैन है। जस्तै स्पेसली अब यो ब्याकबोनकै कुरा गर्नु पर्दाखेरि जसलाई चाहिँ हामीले चाहिँ भर्टिब्रल कलम पनि भनेर भन्छौँ। यो भर्टिब्रल कलम कसैको शरीरमा चाहिँ यसको प्रेजेन्स हुन्छ भने कुनै कुनै एनिमलको शरीरमा चाहिँ यसको प्रेजेन्स हुँदैन। र जस्तै यो भर्टिब्रल कलम ब्याकबोन भन्नाले चाहिँ हाम्रो ढाड होइन, मेरुदण्ड है। सो यो मेरुदण्ड नभएको होइन, शरीरमा चाहिँ मेरुदण्ड अथवा भर्टिब्रल कलम अथवा ब्याकबोन नभएको जुन जनावरहरू हुन्छ उनीहरूलाई चाहिँ हामीले इन्भर्टिब्रेट्स भनेर भन्छौँ भने मेरुदण्ड अथवा ब्याकबोन होइन, भर्टिब्रल कलमहरू प्रेजेन्ट हुने जुन एनिमल्सहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले भर्टिब्रेट एनिमल्स भनेर भन्छौँ। र आजको कक्षामा चाहिँ हामीले यही भर्टिब्रेट एनिमलको पनि अझै फर्दर के के पार्टमा चाहिँ भर्टिब्रेट एनिमल्सलाई चाहिँ डिभाइड गरिएको रहेछ भन्ने कुरामा चाहिँ हामी हेर्छौँ। सो जुन हाम्रो यो भर्टिब्रेट एनिमल्सहरू छन्, यो भर्टिब्रेट एनिमल्सहरूलाई चाहिँ फर्दर उनीहरूको चाहिँ विभिन्न क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू एकअर्कासँग चाहिँ उनीहरू भिन्न भएको कारणले गर्दाखेरि चाहिँ फर्दर 5वटा क्लासेसमा चाहिँ यसलाई चाहिँ विभाजन गरिएको छ है। सबैभन्दा पहिला क्लास 1 होइन, क्लास 1मा रहेको छ पाइसेस है, भनेको माछा वर्गहरू होइन। माछा वर्गहरू जुन छ यिनीहरू चाहिँ हाम्रो फर्स्ट क्लासमा पर्छ। क्लास 2मा रहेको छ एम्फिबिया है, एम्फिबिया भनेको उभयचर एम्फिबिया रहेको छ। क्लास 3मा रहेको छ रेप्टिलिया है, रेप्टिलिया भन्ने चाहिँ क्लास छ थर्डमा। फोर्थमा रहेको छ एभ्स र हाम्रो फिफ्थमा रहेको छ म्यामेलिया है, म्यामेलिया। सो यसरी चाहिँ उनीहरूको एकअर्कासँग चाहिँ भिन्न चाहिँ क्यारेक्टरिस्टिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले भर्टिब्रेटलाई चाहिँ फर्दर 5वटा क्लासमा चाहिँ डिभाइड गऱ्यौँ, पाइसेस, एम्फिबिया, रेप्टिलिया, एभ्स र म्यामेलिया। अब हामी चाहिँ यही जुन क्लासेस अफ भर्टिब्रेट्स छ यिनीहरूको चाहिँ क्यारेक्टरिस्टिकको बारेमा चाहिँ कुराकानी गर्छौँ है। सो यो जुन क्लास पाइसेस भन्ने छ, यो क्लास पाइसेसमा चाहिँ स्पेसली यिनीहरू भनेको चाहिँ कस्तो खालको अर्ग्यानिजम हो त भन्दाखेरि एक्वेटिक है। यिनीहरू चाहिँ एक्वेटिक अर्ग्यानिजम्सहरू हो भन्नाले यिनीहरू चाहिँ मोस्टली पानीमा नै बस्छन् है। पानीमा बस्ने जुन जनावर छ यो पाइसेसहरू प्रायः सबै एक्वेटिक नै हुन्छ र यो पानीमा बस्ने जनावर हो। र यसको जुन पानीमा बस्ने भएकोले यसको बडी चाहिँ स्ट्रिमलाइन्ड अथवा बोट सेप काइन्ड अफ चाहिँ बडी हुन्छ होइन। यिनीहरूको चाहिँ बडीको स्ट्रक्चर नै अलिकति बोट जस्तो खालको स्ट्रक्चरको बडी हुन्छ र यो स्ट्रिमलाइन हुन्छ, सलक्क परेको। र यिनीहरूको बडीमा जुन छ यो यिनीहरूको बडीमा चाहिँ स्केल्सहरू चाहिँ प्रेजेन्स हुन्छ, जसलाई चाहिँ हामीले नेपालीमा कत्ला भनेर भन्छौँ नि होइन। सो स्केल्सहरूको चाहिँ प्रेजेन्स हुन्छ यिनीहरूको बडीमा, जसले चाहिँ उनीहरूको बडीलाई चाहिँ वेट हुनबाट होइन, पानीबाट भिज्नलाई अनि त्यो चाहिँ भिजेर त्यो उनीहरूको स्किनमा चाहिँ रिङ्कल्सहरू आउनबाट चाहिँ प्रोटेक्सन गर्छ र स्केलको चाहिँ प्रेजेन्स हुन्छ यिनीहरूको बडीमा है। र लोकोमोसन लोकोमोसन भन्नाले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्ने है। र उनीहरूलाई चाहिँ लोकोमोसनमा उनीहरूको बडीमा भएको फिन्स र टेल होइन, टेल र फिनले चाहिँ उनीहरूलाई चाहिँ लोकोमोसनमा चाहिँ हेल्प गरिरहेको हुन्छ। मुभ गर्नुको लागि चाहिँ फिन्सले हेल्प गर्छ भने टेलहरूले चाहिँ उनीहरूको चाहिँ डाइरेक्सनहरू चेन्ज गर्नुको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। र अर्को कुरा ब्रिदिङ प्रोसेस, जुन रेस्पिरेसन प्रोसेस छ, यो रेस्पिरेसन ब्रिदिङ गर्ने प्रोसेसको लागि चाहिँ पाइसेसहरूको शरीरमा चाहिँ गिल्सको चाहिँ प्रेजेन्स हुन्छ है। उनीहरूको चाहिँ लङ्स हुँदैन। जस्तो हामी ह्युमन बिङ्सहरूको हाम्रो लङ्स हुन्छ श्वास प्रश्वासको गर्नुको लागि भने जुन पाइसेस छ उनीहरू पानीभित्र बस्ने अर्ग्यानिजम भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको शरीरमा लङ्स हुँदैन ब्रिथ गर्नुको लागि। उनीहरूको चाहिँ के को प्रेजेन्स हुन्छ त? गिल्सको प्रेजेन्स हुन्छ। उनीहरूले चाहिँ रिप्रोडक्सन भन्नाले चाहिँ अब नयाँ चाहिँ आफू जस्तै नयाँको जन्माउने प्रोसेस होइन। सो त्यो प्रजनन प्रक्रिया भनौँ न। सो यो रिप्रोडक्सन प्रोसेस चाहिँ उनीहरूले कसरी गर्छ त भन्दाखेरि लेइङ एग्स है। त्यही कारणले चाहिँ हामीले यिनीहरूलाई चाहिँ ओभिपेरस एनिमल पनि भनेर चाहिँ चिन्छौँ। ओभिपेरस भन्नाले चाहिँ त्यस्तो खालको अर्ग्यानिजम्सहरू जसले चाहिँ कसरी रिप्रोड्युस गर्छ त भन्दाखेरि एग, अन्डा पारेर चाहिँ उनीहरूले रिप्रोड्युस गरिरहेको हुन्छ। र अर्को क्यारेक्टरिस्टिक रहेको छ यिनीहरू चाहिँ कस्तो हो त भन्दाखेरि कोल्ड ब्लडेड एनिमल्स है। कोल्ड ब्लडेड एनिमल्स भन्नाले जुन अघि भर्खरै हामीले पढ्यौँ, उनीहरूले आफ्नो शरीरको जुन टेम्परेचर छ त्यो चाहिँ सराउन्डिङसँग नै के गरिरहेको हुन्छ त? चेन्ज गरिरहेको हुन्छ। र अब यसमा चाहिँ पर्न आउने इक्जाम्पल्सहरू भनेको होइन, रोहु फिस भयो, क्याट फिस है, अब हामीले एक्वेरियममा राख्ने गोल्ड फिसहरू भयो, तिनीहरू पनि यसको इक्जाम्पल हो भने सी हर्स एसेट्रा, यिनीहरू चाहिँ केमा पर्न आउँछ त? क्लास पाइसिसमा चाहिँ पर्नु आउँछ है। सो अब यो एम्फिबिया जुन क्लास छ यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो एम्फिबियन क्लासमा पर्ने जुन अर्ग्यानिजम छ यो चाहिँ दुईटै ल्यान्डमा पनि र पानीमा पनि बस्न सक्ने हुन्छ। र यसको चाहिँ शरीर प्रायः जसो चाहिँ मोइस्ट एन्ड एकदमै सफ्ट होइन, चिप्लो खालको सफ्ट र मोइस्ट स्किनले चाहिँ यसको शरीर चाहिँ ढाकिएको हुन्छ बाहिरबाट है। अनि अर्को भनेको यसको वेब्ड, यसको जुन त्यो खुट्टा हुन्छ यसको खुट्टामा चाहिँ यस्तो वेब खालको चाहिँ यसको चाहिँ पन्जाहरू हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई पानीमा बस्नुको लागि चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि मद्दत गरिरहेको हुन्छ होइन। त्यो पानीमा लोकोमोसन गर्नुको लागि उनीहरूको चाहिँ वेब्ड लेग हुन्छ। अनि अर्को भनेको उनीहरूको जुन त्यो अगाडिको भागभन्दा होइन, त्यो हातभन्दा चाहिँ पछाडिको जुन यो भाग छ खुट्टा लिम्सहरू, हिन्ड लिम्सहरू, यिनीहरूको चाहिँ त्यो अलिकति लामो हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई ल्यान्डमा चाहिँ लोकोमोसन गर्न होइन, जम्प गरेर एक ठाउँबाट अर्को ठाउँ जानुमा चाहिँ मद्दत गरिरहेको हुन्छ। अब यसको अलिकति एम्फिबियाको कुरा गर्नुपर्दा यो चाहिँ अलिकति भिन्न पनि कसरी छ त भन्दाखेरि यसको शरीरमा चाहिँ यसले चाहिँ आफूले रेस्पायर, आफू बाँच्नुको लागि चाहिँ विभिन्न प्रकारले चाहिँ रेस्पिरेसन गर्न सक्छ। जस्तै यो चाहिँ आफ्नो अब थ्रु आउट the life नभइकन आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेस अफ लाइफमा चाहिँ यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान्सहरूबाट चाहिँ यसले चाहिँ रेस्पायर गरिरहेको हुन्छ। जस्तै जबसम्म चाहिँ यो चाहिँ पानीमा बस्ने हुन्छ त्यतिखेरसम्म यसको बडीमा चाहिँ गिल्सको प्रेजेन्स हुन्छ, जसले गर्दा चाहिँ यसले पानीमा भित्र पनि रेस्पायर गर्न सकेको हुन्छ। र अलिकति यो ठुलो मेच्योर भएर आइसकेपछि उनीहरूको बडीमा चाहिँ लङ्सको डेभलपमेन्ट हुन्छ र त्यसले पनि उनीहरूलाई चाहिँ रेस्पिरेसनमा हेल्प गर्छ भने उनीहरूको यही मोइस्ट स्किनले पनि एक्सचेन्ज अफ ग्यासेसमा भनेको रेस्पिरेसनमा चाहिँ मद्दत गरिरहेको हुन्छ। So amphibia can respire from gills, lungs and skin. र यिनीहरू पनि कोल्ड ब्लडेड एनिमलकै क्याटेगोरीमा पर्ने भयो। र अब यसको रिप्रोडक्सनको कुरा गर्नुपर्दा यसले पनि एगले गरेर नै रिप्रोडक्सन गर्छ। र अर्को यसको युनिक भनेको चाहिँ यसलाई रिप्रोडक्सनको लागि जहिले पनि वाटरको चाहिँ आवश्यकता पर्दछ है। यिनीहरूले पानीमा मात्र होइन, जुन त्यो मेल र फिमेल ग्यामेटको फ्युजन छ, त्यो मेल र फिमेल ग्यामेटको फ्युजन भइसकेपछि हुनुपर्ने त्यो एग प्रड्युस हुने, सो त्यो चाहिँ उनीहरूको खालि पानीमा मात्र हुनसक्छ र उनीहरूलाई रिप्रोडक्सनको लागि त्यो फ्युजनको लागि चाहिँ पानी नै चाहिन्छ। त्यही कारणले पनि यिनीहरूलाई एम्फिबिया अथवा एम्फिबियन पनि भनेर भन्छौँ। So they reproduce by laying egg and they always need water for reproduction. र यसको इक्जाम्पल भनेको यही अब फ्रग होइन, टोड, न्युट्सहरू भनेको चाहिँ यसको चाहिँ केमा आउँछ त एक्जाम्पलमा पर्छ है। ओके, सो यो रेप्टिलिया जुन क्लास छ यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो रेप्टिलियामा पर्ने जुन अर्ग्यानिजम छ एनिमल्सहरू, यो यिनीहरूको चाहिँ जुन स्किन छ यिनीहरूको बडी चाहिँ बाहिरबाट चाहिँ रफ र अनि अलिकति ड्राई खालको स्किनले चाहिँ कभर भएको हुन्छ। यिनीहरू चाहिँ मुभमेन्ट गर्दाखेरि यिनीहरू स्पेसली क्रल गरेर होइन, उनीहरूको शरीर चाहिँ अलिकति चाहिँ हेभी हुन्छ र उनीहरूको लिम्सहरू चाहिँ खासै स्ट्रङ नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रायः चाहिँ क्रल गरेर नै मुभ गरिरहेको हुन्छ। र उनीहरूको जुन त्यो हातमा छ त्यो हातहरूमा चाहिँ एडेसिभ प्याचहरू हुन्छ जसले चाहिँ ग्रिप बनाउनको लागि चाहिँ हेल्प गर्छ र उनीहरू चाहिँ प्रपरली चाहिँ वालहरूमा होइन, भित्ताहरूमा, रुखहरूमा, भुइँमा चाहिँ घिस्रेर मजाले चाहिँ हिँड्न सकिरहेको हुन्छ। र यिनीहरूको चाहिँ अब लिम्सहरू specially two pairs of limb होइन, फोर लिम र हिन्ड लिम भनेर चाहिँ यिनीहरूको टु पेयर्स अफ लिम हुन्छ, एक्सेप्ट फर स्नेक होइन। स्नेकसँग चाहिँ उनीहरूको स्नेकको चाहिँ लिम्स हुँदैन, तर स्नेक बाहेक अरू जति पनि रेप्टिलियाजहरू छ उनीहरूको चाहिँ टु पेयर्स अफ लिम्स हुन्छ लोकोमोसनको लागि। र यिनीहरू चाहिँ टेरेस्ट्रियल अर्ग्यानिजम भनेको ल्यान्डमा बस्ने अर्ग्यानिजम भएको कारणले चाहिँ यिनीहरूले चाहिँ लङ्सले रेस्पायर गर्छन्। र यिनीहरूको रिप्रोडक्सन प्रोसेस भनेको लेइङ एग है, अन्डा पारेर यिनीहरूले रिप्रोड्युस गर्छन्। र यिनीहरूको अन्डामा चाहिँ बाहिरबाट हार्ड सेल जुन कभर हुन्छ त्यो चाहिँ एकदमै स्ट्रङ हार्ड कभरको चाहिँ एगहरू यिनीहरूले चाहिँ ले गरेर चाहिँ रिप्रोडक्सन प्रोसेस गर्छ। र यिनीहरू पनि कोल्ड ब्लडेड एनिमल्स नै हो होइन। यिनीहरूले पनि आफ्नो जुन शरीरको टेम्परेचर चाहिँ सराउन्डिङसँग चाहिँ चेन्ज गरिरहेको हुन्छ। अब एक्जाम्पल्सहरूको कुरा गर्नु पर्दाखेरि होइन, लिजार्ड भयो है, अनि क्रोकोडाइल भयो है, अनि स्नेक एसेट्रा, यिनीहरू चाहिँ केमा पर्नु आउँछ त भन्दाखेरि हाम्रो रेप्टिलियाको चाहिँ ग्रुपमा चाहिँ पर्नु आउँछ है। सो जुन यो क्लास एभ्स छ यिनीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू त्यस्तो खालको अर्ग्यानिजम हो जसले चाहिँ मोस्ट अफ the time चाहिँ हावामा होइन उडेर हावामा चाहिँ नै बिताइरहेका हुन्छ र यसैले गर्दा यिनीहरूलाई चाहिँ एरियल एनिमल्सको क्याटेगोरीमा राखिएको छ। र त्यसको लागि चाहिँ उनीहरूको लोकोमोसनमा चाहिँ यिनीहरूको जुन फोर लिम्ब छ त्यो फोर लिम्ब चाहिँ यिनीहरूको यसरी चाहिँ विङ्समा चाहिँ के भएको हुन्छ त कन्भर्ट गरिएको हुन्छ, यिनीहरूको विङ्स हुन्छ जसले गर्दा चाहिँ यिनीहरू चाहिँ इजिली उड्नलाई आकाशमा उड्नलाई सक्छ र यिनीहरूको चाहिँ हिँड्नुको लागि चाहिँ हिन्ड लिम्ब पनि चाहिँ प्रेजेन्ट चाहिँ हुन्छ। र यिनीहरूको बडी चाहिँ फेदर होइन, प्वाखहरूले चाहिँ यसरी यो प्वाखहरूले चाहिँ यिनीहरूको बडीलाई चाहिँ कभर गरिएको हुन्छ। र यिनीहरूको शरीरभित्र चाहिँ हलो होइन, खुकुलो खालको बोन, हलो खोक्रो र लाइट बोन्सहरू हुन्छ जसले चाहिँ यिनीहरूको बडीलाई चाहिँ एकदमै हलुका लाइट बनाइदिन्छ र उनीहरूलाई इजिली चाहिँ उड्नको लागि चाहिँ मद्दत गर्छ। र यिनीहरूले चाहिँ रेस्पिरेसन लङ्सको थ्रुबाट गर्छ। यिनीहरूको रिप्रोडक्सन चाहिँ लेइङ एगबाट नै हुन्छ, ओभिपेरस नै हो यिनीहरू पनि। र यिनीहरू चाहिँ वार्म ब्लडेड एनिमल भन्नाले यिनीहरूको बडीको टेम्परेचर जहिले पनि के भइरहेको हुन्छ त कन्सट्यान्ट नै हुन्छ, चेन्ज हुँदैन है। अब एक्जाम्पल्सको कुरा गर्नु पर्दाखेरि क्रो भयो होइन, पिजन भयो, डक भयो, हेन भयो, यिनीहरू चाहिँ केमा पर्न आउँछ त एभ्समा चाहिँ पर्नु आउँछ है। सो यो जुन क्लास म्यामेलिया छ यिनीहरूको बडी चाहिँ हेयर अथवा फर भुत्लाहरूले चाहिँ कभर भएको हुन्छ। र जुन यो ग्रुपमा भएको एनिमल्सहरूको जुन फिमेल्सहरू हुन्छ उनीहरूको बडीमा चाहिँ म्यामरी ग्ल्यान्ड है, म्यामरी ग्ल्यान्ड ग्रन्थीको चाहिँ प्रेजेन्स हुन्छ जसले गर्दा चाहिँ उनीहरूले दुध प्रड्युस गर्न सक्छ, मिल्क प्रड्युस गर्न सक्छ र आफ्नो बच्चाहरूलाई चाहिँ आफैले चाहिँ उनीहरूले के गर्न सक्छ त फिड गर्न सक्छन् है, आफैले नै फिड गरेर चाहिँ उनीहरूले खुवाउन सक्छ। त्यसको त्यो चाहिँ केले गर्दा म्यामरी ग्ल्यान्ड। सो यो पनि अरू कुनै पनि अर्ग्यानिजम एनिमल्सहरूमा हुँदैन, यो चाहिँ हाम्रो म्यामल्समा मात्र हुन्छ। र अर्को भनेको एक्सटर्नल इयर, यसरी बाहिरी भाग कानको पनि हुन्छ पिन्ना भन्ने, र यसरी चाहिँ हाम्रो यो पनि अरू अर्ग्यानिजमहरूमा हुँदैन, यो चाहिँ म्यामल्समा मात्रै हुन्छ। र उनीहरू चाहिँ अब ल्यान्डमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ लङ्सले नै रेस्पायर गर्छ र उनीहरूको जुन रिप्रोडक्सन गर्ने प्रोसेस पनि अरू अर्ग्यानिजमभन्दा चाहिँ एकदमै भिन्न छ है। जुन यो म्यामेलिया ग्रुप छ, यो म्यामेलिया ग्रुपमा भएको अर्ग्यानिजमहरूले चाहिँ they give direct birth to their babies होइन, उनीहरूले चाहिँ अन्डा पार्दैनन्, डिरेक्टली नै लिभिङ अर्ग्यानिजम आफू जस्तै अर्ग्यानिजमलाई चाहिँ डिरेक्टली बर्थ दिन्छन् र त्यही भएर यिनीहरूलाई चाहिँ हामीले भिभिपेरस पनि भनेर भन्छौँ है। सो यो चाहिँ हाम्रो म्यामेलिया मात्र है, जति पनि यो क्लासेस अफ भर्टिब्रेट्स थियो त्यो मध्ये it's only mammals जसले चाहिँ डाइरेक्ट बर्थ चाहिँ दिन्छ आफू जस्तो अर्ग्यानिजमलाई र यिनीहरू चाहिँ वार्म ब्लडेड हुन्छ र आफ्नो जुन टेम्परेचर छ बडीको सराउन्डिङसँग चेन्ज गर्न सक्दैन, उनीहरूको जहिले नै कन्सट्यान्ट नै हुन्छ। अब एक्जाम्पल्सहरूको कुरा गर्नुपर्दा हामी ह्युमन्सहरू होइन, हामीहरू पनि यो म्यामल्समै पर्छौँ, काउ, ब्याट होइन, एसेट्रा, डल्फिन, व्हेल, यिनीहरू पनि हाम्रो म्यामल्सकै ग्रुपमा चाहिँ पर्न आउँछ। तपाईँहरूलाई आजको गृह कार्यमा चाहिँ सबभन्दा पहिला तपाईँहरूले चाहिँ कोल्ड ब्लडेड एनिमल र वार्म ब्लडेड एनिमल्सको चाहिँ डिफ्रेन्सेस लेख्नुपर्ने हुन्छ दुईवटा। र त्यस पछाडि जति पनि क्लासेस अफ भर्टिब्रेट्स छ 5वटा क्लास, त्यो इच क्लास अफ भर्टिब्रेट्सको चाहिँ तिन तिनवटा क्यारेक्टरिस्टिक्सहरू चाहिँ लिस्ट आउट गर्नु होला। र लास्टमा चाहिँ फिस, जुन क्लास पाइसेसको एक्जाम्पल छ त्यसको चाहिँ लेभल डायग्राम चाहिँ बनाउनु होला र जुन डायग्राम बनाइसकेपछि चाहिँ त्यसको अङ्गहरूको पनि चाहिँ नाम पनि लेख्नु होला है। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।